एउटा काव्य कलालाई spontaneous overflow of powerful feelings भनेका थिए भने म भने गीतलाई inherent outburst of human sentiments भन्न रुचाउँछु। यो नैसर्गिक प्रस्फुटन हो मानवीय संवेगहरूको। यसलागि यो गीतको विषयमा मैले भन्दा भन्दै पनि बसन्तजीले बढी भन्नुहोला। यो कास्की जिल्लाको एउटा चाहिँ रत्न भएको हुनाले बसन्तजीले यस विषयमा मैले लेखेको भन्दा पनि थप चाहिँ कुरा चाहिँ थपेर यसलाई एउटा अर्कै चाहिँ रूप दिनुभएकोमा म उहाँलाई पनि धन्यवाद दिन्छु र फिल्मका चाहिँ निर्माता र निर्देशकलाई पनि म धन्यवाद दिन्छु।
धेरै कान्छीदेखि लिएर कान्छी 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 केही त बोलन, तिजाको रहर आयो बरिलैदेखि। मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ मैले अगाडि भएर अगाडि चाहिँ उभिन पाउँदा पनि र उहाँको चाहिँ एउटा सङ्गीत शब्दमा मैले सङ्गीत गर्न पाउँदा पनि मलाई एकदमै गर्व लागेको छ। र भुवन चन्द दिदी को त अब मैले भने आमा भन्ने चलचित्रबाटै चाहिँ एउटा प्रथम नायिका दिदीको काम गर्न पाएको छु मैले। रमेश थापा सरले चाहिँ मलाई सम्झिनुभयो। मैले एउटा उहाँले भेट्न डाक्नुभयो आस्था कला केन्द्रमा। मैले चाहिँ हुन त अब एउटा यो कुरा भन्न हुने हो कि होइन, मैले फिल्म बनाउँछु भने बसन्त सापकोटाको सङ्गीतमै गरेर चाहिँ उहाँकै सङ्गीतमा चाहिँ फिल्म बनाउँछु भनेर चाहिँ भन्नुभयो। त्यसको लागि म एकदमै आफूलाई पनि एकदमै भाग्यमानी ठान्छु। र शरण सर यहाँ हुनुहुन्छ र सम्पूर्ण मिरुनाजी एकदमै राम्रो देखिनु भएको छ, राजाजी धेरै राम्रो देखिनु भएको छ, हाम्रो रामजी लामिछाने सरले कोरियोग्राफी धेरै, निता बहिनी, त्यसपछि हाम्रो रामेश्वर कार्कीजी, हामी पहिल्यैबाट साथी छौँ, पहिलो फिल्मबाटै हामी साथी छौँ। सम्पूर्णलाई चाहिँ एकदमै राम्रो गीत बनेको छ। यसमा प्रताप दास।
सबैजनालाई मेरो नमस्कार। यहाँ सबैले भनिसक्नु भएको छ, मेरो पनि सेम नै फिलिङ छ। भुवन चन्द म्याम, त्यस्तै रमेश सर, अहिले यो गीत पनि चेतन सर, त्यस्तै बसन्त सर, अनि हाम्रो कोरियोग्राफर रामजी सर, रामेश्वर सर, सबैजना यो टिममा जति पनि संलग्न हुनुहुन्थ्यो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मुभीमा मैले काम गर्न पाउनु, यो चलचित्रमा आफू पनि सम्बन्धित भएर काम गर्न पाउनु म एकदमै भाग्यमानी ठान्छु। र यसरी आज पनि मलाई कस्तो त्यो नर्भसनेस अझै पनि छ यो गीतको लागि। गीत पनि मैले हेरेको थिइनँ, आज नै हो फर्स्ट टाइम हेरेको, एकदमै नर्भस थिएँ। अनि यसरी म्यामहरूसँग यहाँ उभिएर सँगै एउटा स्टेजमा उभिनु पाउनु नै एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मेरो लागि। र चैती म्याम पनि हुनुहुन्छ त्यहाँनिर, अनि त्यस्तै हाम्रो वसुन्धरा म्याम पनि हुनुहुन्थ्यो। सबैजनालाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र रमेश सरलाई स्पेसली thank you मलाई यो टिममा निम्त्याउनु भएकोमा। र यो भुवन म्यामलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनकि उहाँहरूले जुन यो एउटा बाटो बनाइदिनु भएको थियो हामी अभिनेत्री भनेर यो ठाउँसम्म म युकेमा बसेर पनि नेपाल फेरि फर्किन पाउनु र यो चलचित्र क्षेत्रमा फेरि आबद्ध हुन पाउनु यो सबै म्यामहरूकै कारणले गर्दा हो जस्तो लाग्छ। र मेरो को एक्टर राजकुमार र त्यस्तै निता दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आशा छ तपाईँहरूलाई गीत मन पर्यो होला। तपाईँहरूको पछि
म मेरा मित्रहरू, मेरो स्टुडेन्ट्सहरू, वेल विशर्सहरू, मेरा मिडियाकर्मी साथीहरूलाई म आफ्नो आभार व्यक्त गर्न चाहन्छु। राइट, एन्ड साइनाको सम्पूर्ण टिमलाई पनि म 10 औँला जोडेर म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। Right, this is the biggest and the most happiest day of my life. मैले कहिले सोचेको पनि थिएन अब स्क्रिनमा नाच्छु भनेर, तर नाचेँ। I don't know how well I've danced, you guys are the audience, please feedback दिनुहोस् होला। म फर्स्ट अफ अल भुवन म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दा नै म आज यो ठाउँमा आइपुगेको छु। Right, thank you so much, Bhuwan ma'am. I'll never be able to forget this gift that you've given me, ma'am. Chetan Karki बुवा, right, I'm so lucky that तपाईँले लेखेको गीतमा म आज नृत्य गरेँ, राइट। तर राइट, चेतन कार्की बुवा, तपाईँले चाहिँ लेख्नुभयो, तर यो गीतलाई चाहिँ पलिस गर्नु, एकदम नै रिफाइन बनाउनु हाम्रो रमेश थापाज्यू डिरेक्टरको काम हो। बसन्त सापकोटाज्यू, राइट, उहाँले चाहिँ अरेन्ज गर्नुभएको। Thank you so much. And right, Ramji Lamichhane दाइ, तपाईँ एकदमै you are very lenient, कहिले पनि रिसाउनु भएन। सबैभन्दा cool choreographer that I've worked with is Ramji Lamichhane.
राइट, एन्ड मिरुना मलाई सेटमा, राइट, बिसाइड्स रामजी लामिछाने, मिरुनाले नै सिकाउँथ्यो मलाई dance, and thank you so much. And right, genius, हाम्रो जिनियस सिनेमाटोग्राफर राइट रामेश्वर कार्की, मैले उहाँ
एउटा कुरो बाहेक अरू चाहिँ ढाँटे जस्तो लाग्यो। रामजीलाई मैले के अरे कहिले पनि रिसाएको देखेन रामजीलाई भनेर उहाँले भन्नुभयो। उहाँ लास्ट डेको सुटिङमा पुग्दाखेरि अहिलेको भन्दा उहाँ 5 गुणा बढी कालो भएर रिसाइरहनु भएको थियो नि।
मैले देखेको छु। तर मसँग चाहिँ रिसाउनु।
Thank you. यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। यो डान्समा बस्नुभएका, चेयरमा बस्नुभएका, पछाडि बस्नुभएका सबै कलाकारलाई मेरो तर्फबाट नमस्कार। छोटो बोल्नु छ होइन, त्यही भएर फर्स्ट अफ अल त म भुवन दिजुलाई कङ्ग्रेट्स भन्न चाहन्छु कि आज गीत रिलिज भयो, साह्रै नै मन पर्यो। हजुरको फर्स्ट फिल्म, हजुरले प्रोड्युस गर्नुभएको फिल्म सक्सेस होस्। हामी आफै युनिटले आफै आफ्नै युनिटलाई हामी गुड लक भन्छौँ होइन। र साथसाथै भुवन दिजुसँग काम गर्न पाउँदा अब सबैले प्राउड फिल त गरिहाल्छौँ, डेफिनेटली म पनि प्राउड फिल गर्छु, गरिरहेको छु, गर्नेछु। कलाकार एउटा हिरोइन बन्ने भनेको त्यो धेरै त्यो मजाक थिएन, त्यो एकदम सजिलो थिएन, एकदम हार्ड टाइम थियो त्यो टाइम। र आज भुवन दिजुले गर्दाखेरि जहाँ जुन पोजिसनमा आज हुनुहुन्छ, उहाँले लाखौँ हिरोइन, हजारौँ हिरोइन, अब भनौँ करोडौँ हिरोइनको पैदा उहाँले गर्नुहुन्छ जस्तो लाग्छ। उहाँले लिड गर्नुभएको छ र हामी आज यो ठाउँमा छौँ। Thank you दिजु, त्यसको लागि thank you so much भन्न चाहन्छु। र गीत हेरियो, धेरै राम्रो लाग्यो। र अब चेतन सरको त कुरै भएन, अब बसन्त दाईको झन् कुरै भएन, मैले धेरै काम गरेको होइन, राम्रो बनाउने नै मान्छे हो। र अब हाम्रो रामजी सर हुनुहुन्छ, रामेश्वर दाई हुनुहुन्छ, सबैजनाले एकदमै मेहनतपूर्ण काम गर्नुभएको छ। I'm jealous कि अलिअलि यस्तो राम्रो गीत मलाई किन परेन भन्ने चाहिँ छ है, फेरि यति राम्रो छ कस्तो गर्दै होला जस्तो फिल हुन्छ। तर जे भए पनि जति जे गरिएको छ पर्दामा राम्रो देखिया छ, मिरुनाले धेरै राम्रो काम गरेको छ।
अब राज डाइरेक्टर साहब नयाँ हाम्रो डाइरेक्ट डेब्यू गर्नुभएको छ, तर डाइरेक्टर साहब कस्तो भने पहिले धेरै काम गरिरहनु भएको हो यस आस्था कला केन्द्रमा, धेरै नै 17-18 हजार के अरे स्टुडेन्ट उहाँहरूले प्रड्युस गर्नु भइसक्यो है। त्यस कारणले हाम्रो बसन्त भाइ सबैजनालाई अब धेरै हाम्रो
क्रममा मैले 2049 सालमा बाछिटा भन्ने सिरियल खेलेँ, जो चाहिँ मेरो पहिलो मलाई डाइरेक्सन गर्ने एक्सन भन्ने सुभाष गजुले, तर त्यो सिरियल विष्णुबाले गर्नुभएको थियो, मलाई उहाँले एक्सन भन्नुभएको थियो। सारङ्ग दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग काम गर्ने मौका पाएँ। त्योभन्दा पछाडि हामीले झन्डै झन्डै 2 दर्जन जति नाटकहरू गरिमा कला समूह, यहाँ सबैले याद गर्नुभयो होला, गरिमा कला समूहमा म आबद्ध थिएँ बागबजारमा। त्यहाँदेखि हामीले नाटक मञ्चन गऱ्यौँ र 51 सालमा सङ्घार भन्ने नेपाल टेलिभिजनको लागि सिरियल गरेँ as a director, as a actor. अनि त्यसपछि नेपाल टेलिभिजनकै हरर सिरियल सन्तास भन्ने मैले श्याम थापाको एडी भएर मैले काम पनि गरेँ। र त्यो दौरान पछि चाहिँ के रह्यो भने चलचित्रहरू सधैँभरि बन्ने क्रम पनि भएन, तर के लाग्यो भने प्रोडक्ट चाहिँ खोइ त, कसरी प्रोडक्ट भइरहेछ त, कहाँबाट उत्पादन भइरहेछ त कलाकार। त्यो ध्येयले मैले नारायण गोपाल चोकको पेरिफेरीमा आस्था कला केन्द्र नामक एउटा सङ्गीत विद्यालय खोलेँ, जसले अहिले 15,000
बल्छ भनेर काहीँ त्यो मैले त्यो सुनेर खेलेको पनि होइन उहाँसँग, होइन मैले सुनेको पनि थिइनँ। र अहिले पनि उहाँसँग खेल्ने जति पनि नायिकाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो बलबुतामा आफ्नो कामले आफ्नो भाग्य बलाइराख्नु भएको छ जस्तो लाग्छ। प्रदीपजीले आफ्नो लागि गरिराख्नु भएको छ होइन, आफ्नो करियर बनाइराख्नु भएको छ। उहाँले पनि म यो नायिकालाई लिएर उसको भाग्य बलाउँछु भनेर सोच्नुहुन्छ जस्तो लाग्दैन होइन। सबैजनाले आफ्नो आफ्नो काम गर्ने हो, आफै आफै गरिरहेछौँ र अब हेरौँ के हुँदै जान्छ।
यही विषयमा जोडिहाल्ने।
हजुर।
हाम्रो भुवन मम्मीसँग तपाईँले काम गरिरहनु भएको छ, उहाँ धेरै सिनियर कलाकार हो, तपाईँलाई गर्व महसुस भयो कि भएन उहाँसँग काम गर्दा?
हजुर, के महसुस?
सोलो हिरोइनको रूपमा देखिरहेको हुन्छ, यसमा मिरुनाजी हुनुहुन्छ होइन?
हजुर,
अब चाहिँ सोलो हिरोइन मात्र आउनु हुँदैन भन्ने लागेको हो?
होइन, त्यस्तो होइन। मैले होइन सोलो हिरोइनमा प्रायः म सोलोमा मात्रै खेलेको छैन, प्रायः सोलो छ, तर म मात्र आउनु भएन भनेर होइन, धेरै फिल्महरू छन् आउँदै बाँकी मेरो सोलो। तर यो फिल्ममा स्पेसली मलाई क्यारेक्टर मन परेर हो र अझै भन्नुपर्दा भुवन दिजुको फिल्म भएर हो मैले गरेको। र अब साइनो भनेपछि नाम आफैमा राम्रो हो होइन, र स्क्रिप्ट पनि त्यत्तिकै राम्रो छ, क्यारेक्टर पनि त्यत्तिकै राम्रो पाएको छु भनेपछि त why not? किनभने मैले मसानमा सानो क्यारेक्टर गरेको थिएँ, तर त्यसैले नेसनल अवार्ड दिलायो भनेपछि अपर्च्युनिटीलाई छोड्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तर लोभ चाहिँ हुन्छ नि होइन, सोलो हिरोइन हुने, सोलो हिरोइन हुने लोभ त हुन्छ नि होइन?
लोभ मलाई लोभ लाग्दैन, मलाई क्यारेक्टरमा लोभ लाग्छ। किनभने हिरोइन बन्नु र कलाकार बन्नु धेरै डिफ्रेन्टको कुरा हो क्या, यसमा फरक छ होइन। कलाकार भयो भने सधैँ बाँचिरहन्छ।